नमस्ते सम्पूर्ण कन्या राशिको महानुभावहरू, यो 2083 को राशिफल लिएर उपस्थित भइसकेको छु। हेरौँ यो पालि कस्तो रहनेछ 2083 तपाईँको करियर, रोजगार, व्यवसाय, आर्थिक पक्ष, प्रेम, विवाह, वैवाहिक जीवन, सम्बन्ध र स्वास्थ्य, शिक्षा, सन्तान, परिवार सम्बन्धी कस्तो रहेको छ हेरौँ आजको कन्या राशिको 2083 को राशिफल। विक्रम सम्वत 2083 साल कन्या राशिको लागि समग्रमा मिश्रित तर सकारात्मक रहने दिन देखिन्छ। यो वर्ष परिवर्तन, अनुशासन, मेहनत र केही चुनौतीहरूसँग प्रगतिको वर्ष बन्न सक्छ। मुख्य ग्रहहरू जस्तै शनि र गुरुको कृपा सधैँ केतुको प्रभावले जीवनमा नयाँ मोडहरू ल्याउन सक्छ। कन्या राशिका व्यक्तिहरूले आफ्नो विश्लेषणात्मक सोच, मेहनत र पूर्णतावादी स्वभावलाई प्रयोग गर्दा राम्रो फल पाउन सक्नेछन् यो वर्ष। तर अत्याधिक चिन्ताबाट पनि बच्नु राम्रो हुनेछ। समग्रमा कन्या राशिको लागि 2083 साल चाहिँ यो वर्ष सुरुवाती महिनाहरू वैशाखदेखि केही महिनामा घरेलु समस्या, मानसिक अशान्ति वा काममा ढिलासुस्ती हुन सक्छ। तर मध्यम वर्षादेखि असारपछि अवस्था सुध्रिन्छ। करियर र आर्थिक पक्षमा राम्रो अवसरहरू आउन सक्छ। केतुको प्रभावले जीवनमा ठूलो परिवर्तन ल्याउन पनि सक्छ। पुराना बानीहरू छोडेर नयाँ सुरुवाती शनि गुरुको संयोजनले मानसिक शान्ति, आर्थिक स्थिरता र व्यावसायिक वृद्धि दिन सक्छ। यो वर्ष कन्या राशिहरूको लागि नयाँ जीवन वा परिवर्तनको वर्ष पनि हुन सक्छ। अनुशासन कायम राख्ने हो भने सफलता भने अवश्य नै मिल्नेछ। कन्या राशिको लागि 2083 करियर, रोजगार र व्यवसायमा सुरुका 3 महिना केही तनावपूर्ण हुन सक्छ। काममा बाधा, जिम्मेवारी बढ्न सक्छ। मध्यम वर्षमा भने तपाईमा नयाँ जिम्मेवारी, पदोन्नति वा नयाँ अवसरहरू आउन सक्छ। गुरुको दशम भावमा गोचरले मान सम्मान बढ्न सक्छ। व्यवसायीहरूका लागि योजना बनाएर अघि बढ्दा राम्रो हुनेछ। विदेश वा यात्रासँग जोडिएको काममा पनि तपाईलाई फाइदा हुन सक्छ। तपाईँले यो वर्ष अत्याधिक कामको चापले स्वास्थ्य पनि बिगार्न सक्छ। सन्तुलन कायम राख्नुहोला र आफ्नो स्वास्थ्यको विशेष ख्याल पनि राख्नुहोला। कन्या राशिको लागि 2083 आर्थिक पक्षमा सुरुमा खर्च बढ्न सक्छ, तर मध्यमदेखि स्थिरता आउनेछ। नयाँ स्रोतबाट आम्दानीको योगहरू पनि बन्नेछन्। सावधानीपूर्वक लगानी गर्नुहोला। जोखिमपूर्ण कामबाट बच्नु नै राम्रो हुनेछ। तपाईँको लागि यो वर्ष शत्रुनाश हुने र आर्थिक सुधारको सम्भावना पनि प्रबल छ, तर अनावश्यक यात्रा र खर्चबाट पनि सतर्क रहनुहोला। कन्या राशिको लागि यो वर्ष 2083 प्रेम, विवाह र जीवन र परिवार सम्बन्धीमा प्रेममा धेरै र विश्वास मुख्य कुरा रहनेछ। समझदारी राख्दा सम्बन्ध अझ मजबुत बन्दै जानेछ। वैवाहिक जीवनमा पनि केही चुनौतीहरू आउन सक्छ, तर सञ्चार राम्रो राख्दा समाधान हुन्छ। घरमा शुभ कार्य जस्तै विवाह, माङ्गलिक कामको पनि योग देखिन्छ। परिवारमा सुख शान्ति बढ्न सक्छ। एकल व्यक्तिका लागि पनि उपयुक्त साथीहरू भेट्ने सम्भावना रहेको छ तपाईलाई यो वर्ष। कन्या राशिको लागि 2083 स्वास्थ्यमा समस्या देखिन सक्छ। ध्यान दिनुहोला। खानपानमा सन्तुलन राख्नुहोला। वजन बढ्ने वा पाचन सम्बन्धी समस्याहरू पनि हुन सक्छ। कामको चापले तनाव बढ्न सक्छ। व्यायाम, ध्यान वा योग गर्नु नै फाइदाजनक हुनेछ। तपाईँले यो वर्ष केतुको प्रभावले केही अप्रत्याशित स्वास्थ्य समस्याहरू आउन सक्छ। नियमित जाँच गराउनुहोला। विद्यार्थी वर्गहरूलाई अथवा शिक्षा क्षेत्रमा विद्यार्थीहरूले तर्क शक्ति र परिश्रम बढ्नेछ। सफलता हात लाग्न सक्छ, तर मेहनत पनि तपाईलाई अवश्य नै चाहिन्छ। उच्च शिक्षा वा विदेश अध्ययनको योगहरू पनि प्रबल देखिन्छ। कन्या राशिको लागि यो वर्ष विशेष गरी शनि र गुरुको कृपा बढाउन शनिबार तेल दान गर्नुहोला। हनुमान चालिसा पाठ वा गुरु व्रत गर्न सकिन्छ। केतुको प्रभाव शान्त गर्न गणेश पूजा पाठ गर्दा कालो तिल दान उपयोगी हुनेछ भने हरियो रङ, निलो वा सेतो लुगा लगाउनु राम्रो अथवा शुभ हुनेछ। कन्या राशिको लागि यो वर्ष 2083 मा शिक्षा विद्यार्थी अथवा जीवनमा चाहिँ विद्यार्थीहरूका लागि तर्कशक्ति, एकाग्रता र मेहनत बढ्नेछ। परिश्रम गर्दा सफलता हात लाग्न सक्छ। उच्च शिक्षा, विशेष प्रशिक्षण वा विदेश अध्ययनको योग पनि देखिन्छ।
तपाईलाई यो वर्ष सुरुमा ध्यान भङ्ग हुन सक्छ, तर मध्यमदेखि पनि राम्रै प्रगति देखिन्छ। तपाईको लागि यो वर्ष सन्तान र परिवारमा सन्तान पक्षमा प्राय सफल हुने देखिन्छ। सन्तानको दायित्व पुर्याउने वा उनीहरूको प्रगतिमा खुसी मिल्नेछ। परिवारमा सामान्य सुख शान्ति, तर सुरुमा केही अशान्ति पनि व्यवस्थापन गर्नुहोला। तपाईले यो वर्ष यात्रा र अन्य पक्षमा भने छोटो अथवा लामो यात्राको योग पनि रहेको छ। विदेश वा कामसँग जोडिएका यात्राहरूबाट फाइदा हुन सक्छ। शत्रुबाट राहत मिल्ने देखिन्छ। तपाईको लागि यो वर्ष उपाय सुझावहरूमा चाहिँ शनिको विशेष गरी शनिबार तेल दान गर्नुहोला, हनुमान चालिसा पाठ गर्नु र कालो वस्तुहरू दान गर्नुहोला। गुरुको लागि बिहिबार व्रत, पहेँलो वस्तु धारण गर्नुहोला र केरा वा चना दान गर्नु र विष्णु पूजा गर्नुहोला। केतुलाई शान्त गर्नको लागि गणेश पूजा, दुर्गा पूजा र कालो तिल दान गर्नुहोला। दैनिक हरियो, निलो, सेतो रङ लगाउनु तपाईलाई शुभ हुन्छ भने शुभ अङ्कमा चाहिँ 5 र 6 रहेको छ यो वर्षको लागि। तपाईले सधैँ अनुशासन, धैर्य र सकारात्मक सोच कायम राख्नुहोस्। अत्याधिक अपेक्षा पनि नराख्नुहोला। ध्यान, योग, प्रार्थना गर्नु तपाईको लागि यो वर्ष फाइदाजनक हुनेछ। सम्पूर्ण निष्कर्षमा तपाईलाई यो वर्ष 2083 कन्या राशिका लागि परिवर्तन र मेहनत र प्रगतिको वर्ष हो। चुनौतीलाई अवसरमा बदल्ने हो भने यो वर्ष तपाईको जीवनमा स्मरणीय र सफल बन्न सक्छ। शनि गुरुको कृपा र आफ्नो विश्लेषणात्मक क्षमताले तपाईलाई अघि बढाउनेछ। तपाईको लागि यो सामान्य भविष्यवाणी विश्लेषण हो। व्यक्तिगत जन्म विवरण अनुसार फरक पर्न सक्छ, तर पनि 2083 तपाईको लागि शुभकामना र सफलता र सुखको कामना गर्दछु।